रचना
बन्दुक जलाएर बाको अन्त्येष्टि। अन्तिम परान जाने बेलासम्म कतिपल्ट सम्झिए होलान् काकाले। वर्षौँदेखि लगातार आमाको एउटै गुनासो, टाढा नजानु है बाबु, तेरै काखमा फेर्नु छ अन्तिम सास, तेरै हातले दिनु कोसीमा दागबत्ती, तेरै हातले दिनु कोसीमा दागबत्ती, तर्पण तेरै हातले दिनु। तिम्रो 4 महिने अभागी गर्भे नवराज, जसले कहिल्यै देख्न पाउने छैन तिम्रो अनुहार। तिमी बग्दै बग्दै कोसीको बाटो भएर गयौ, तिमी बग्दै बग्दै कोसीको बाटो भएर गयौ, सनपाटको बोराभित्र कुजिएर। कति टाढा हुँदो रहेछ काका ईश्वरको घर। तिमीलाई कसैले सुराकी हो भनिदिनु अघि, तिमीलाई कसैले सुराकी हो भनिदिनु अघि, कसैले आँखामा कालो पट्टी बाँधिदिनु अघि, तिमीलाई कसैले सुराकी हो भनिदिनु अघि, कसैले कालो पट्टी बाँधिदिनु अघि, कति प्यारले सुमसुम्याउँदै थियो होला भर्खर किनेको घडेरीको धनी पूर्जा। धनी पूर्जा, घरको नक्सा, चिटिक्क सानो घर, घरको बारदलीमा बसेर बस्दै गर्दा छमछम चुरा बजाएर काकीले टक्राएको एक कप न्यानो माया। सायद यस्तै सुन्दर सोच्दै थियो होला काकीको बुच्चे कानमा एकजोर नयाँ रहर। आँखाबाट अन्धकार उदाए अस्ताएपछि सपनाको रङ कस्तो हुँदो रहेछ काका। चट्टानै चट्टानको त्यो सुकेपातलको निष्पट्ट अनकन्टार उजाड रात, त्यो बाटो, हात खुट्टा बाँधेर घिसारेका छन् तिम्रो शरीर, भर्खर ब्याड जोते जस्तो भएको छ तिम्रो घुँडाको छाला, तप तप कोरिएको छ, रगतले कोरिएको छ तिम्रो मृत्युको यात्राग्नि। त्यो चित्कार, त्यो करुणा, त्यो क्रन्दन बिस्तारी अनुहारबाट बिलाउँदै केवल ओठ मात्रै चलमलाउँछ, आमा आमा पानी पानी। कतिपल्ट सम्झियो काका, आमा पानी भन्ने बित्तिकै तँलाई प्यास लाग्यो बाबु भनेको आमाले भनेका कैयौँ यादहरू। तिम्री आमा बुढी भइसकिन्, कमजोर र शिथिल, तैपनि करेसासम्म आउँछिन् प्रत्येक दिन र अन्तिमपल्ट तिमी हिँडेको बाटो हिँडे जति मान्छेका कद हेर्दै आँसु पुस्छिन्। बेलुका घरको ढोका लाउने बेला टोलाएर टाढा टाढा हेर्छिन्। तिम्रो छोरालाई अहिलेसम्म थाहा छैन विद्यालयको वार्षिक उत्सवमा किन अरूका चाहिँ उसका बा आउँदैनन्। एक दिन छोरो बुझ्ने भएपछि बा खै भन्ला, बाको बारे सोध्ला, बा बेपत्ता भएको खबर सुनेर भत्केला, बिथोलिएला। अलि पछि कुनै दिन बाको कर्मकाण्ड गर्छु भन्ला। ती शिव भट्ट जसका नवराजले वर्षौँ पछाडि बाको हाडखोड भेटेर कर्मकाण्ड गरेका थिए, तिम्रो नवराजलाई कुन बाटो कुन दिशा देखाइदिनु काका? कुन समुद्रमा बाँकी होला तिम्रो अन्तिम अस्तित्व? बिन्ती सरकार, क्यान्टोनमेन्टबाट बिना शर्त एउटा बन्दुक दिनु, जुन बन्दुकमा उसको बाको अन्तिम अवशेष जोडिएको छ। तिनै कुनै बन्दुकमध्ये एकमा उसको बाको रगत लतपतिएको छ। रगत लतपतिएको बन्दुक जलाएर उसले बाको अन्त्येष्टि गर्नेछ। धन्यवाद।